एभरेज नेपालीले वर्षमा 53 प्याकेट चाउचाउ खान्छन् भनेर 2019मा ब्याङ्कक पोस्टमा एउटा न्युज आयो। यसको मतलब अधिकांश मान्छे जो यो भिडियो हेर्दै हुनुहुन्छ, हप्तामा एकपटक चाउचाउ पक्कै खानुहुन्छ। साउथ कोरिया र भियतनामपछि नेपाल धेरै चाउचाउ खाने राष्ट्रमध्ये तेस्रो स्थानमा छ। हरेक दिन नेपालमा 40 लाख प्याकेटका चाउचाउहरू खपत हुन्छन्। मतलब एक मिनेटमा करिब 3000 प्याकेट चाउचाउ खोलिन्छन्। कतै तपाईँ यो भिडियो चाउचाउ खाँदै त हेर्दै हुनुहुन्न? आखिर नेपालीलाई चाउचाउ किन यति धेरै मनपर्छ? नेपालमा इन्स्ट्यान्ट नुडल्सको इन्डस्ट्री किन तीव्र रूपमा बढिरहेको छ? वाइवाईले एक छत्र राज गरेको नेपाली चाउचाउ इन्डस्ट्रीमा अब यशोदा फुडको करेन्ट र 2PM जस्ता हट एन्ड स्पाइसी चाउचाउले वाइवाईलाई पनि च्यालेन्ज गरिरहेको छ। नेपालीले चाउचाउ खाने ट्रेन्ड दिनदिनै बढिरहेको छ। तर हामीले खाने यस्ता चाउचाउ खान योग्य छन् त? यी चाउचाउ कति हदसम्म खान लायक छन्? यस्ता चाउचाउमा तपाईँ हामीलाई सामान्य बिरामी बनाउनेदेखि स्वास्थ्यमा ठूलो असर पार्ने इन्ग्रेडियन्ट्सहरू हुन सक्छन्। इन्स्ट्यान्ट नुडल्सहरू हेर्दा आकर्षक देखिन्छन् र खाँदा टेस्टी पनि हुन्छन्, तर यो रेगुलर खाँदा हाम्रो ज्यान समेत जान सक्छ। आउनुहोस्, नेपाली बजारमा पाइने चाउचाउहरू कतिको हेल्दी छन् भनेर बुझ्न यो भिडियो सुरु गरौँ। नेपालमा नुडल्स वा चाउचाउ भन्ने बित्तिकै वाइवाईकै नाम पहिला आउँछ। तर नेपालमा चाउचाउको प्रडक्सन सुरु गण्डकी फुड्सले गरेको थियो। नेपालमा पहिलो पटक सन् 1980देखि रारा चाउचाउको ब्रान्ड सुरु भयो। रारा चाउचाउ देशकै पहिलो चाउचाउ थियो, जुन व्हाइट नुडल्सको क्याटेगोरीमा पर्थ्यो। 1984मा चौधरी ग्रुपले देशकै पहिलो ब्राउन नुडल्स वाइवाई सुरु गर्यो। सिजी फुड्सले थाइल्यान्डको थाई प्रिजर्भ फुडसँग मिलेर नेपालमा वाइवाईको प्रडक्सन सुरु गर्यो। वाइवाई इन्स्ट्यान्ट नुडल्स थियो, जुन पकाएर वा काँचै पनि खान मिल्थ्यो। बिल्कुल नै नयाँ टेस्ट भएकाले वाइवाईले नेपाली बजारमा इन्स्ट्यान्टली हिट गर्यो र सबैमाझ पपुलर हुँदै गयो। एक समय त चाउचाउ भनेकै वाइवाई हो भन्ने बुझिन्थ्यो। वाइवाईको एक छत्र राजलाई च्यालेन्ज दिन सन् 2001मा नेपाली चाउचाउ इन्डस्ट्रीमा मायोजले इन्ट्री लियो। वाइवाई खाँदा खाँदा वाक्क भएका नेपालीले नयाँ र मिठो स्वाद मायोजमा पाए। मायोजको स्वाद र मार्केटिङ प्लान केही फरक भएकाले मायोजले सन् 2008सम्म आउँदा झन्डै 80% मार्केट सेयर लिएको थियो। तर 2008 पछिको पोलिटिकल चेन्ज हुँदै गर्दा मायोज राजनीतिक चपेटामा फस्न थाल्यो। वर्कर युनियनको आन्दोलनले मायोजलाई प्रडक्सनमा गाह्रो बनाउन थाल्यो। वाइवाईसँग कम्पिटिसन गर्न मायोजले आफ्नो चाउचाउमा एमएसजी प्रयोग नै नभएको झुटो प्रचार पनि गर्यो। Department of Food Technology and Quality Control डिएफटिक्युसीले मायोजमा monosodium glutamate मतलब अजिनोमोटोको मात्रा फेला पार्यो। यसले गर्दा मायोजलाई ठूलो धक्का पुग्न गयो र मायोजको कहानी अन्त्य भयो। अब फेरि नेपाली बजारमा वाइवाईकै एक छत्र राज चलिरहेको थियो। तर अब इन्ट्री हुन्छ करेन्ट नुडल्सको। करेन्ट नुडल्स यशोदा फुड प्रालीले सन् 2017मा सुरु गरेको हट एन्ड स्पाइसी नुडल्स क्याटेगोरीको चाउचाउ हो। नेपालमा बिस्तारै महँगो रामेन पपुलर हुँदै गर्दा यशोदा फुड्सले बजारमा हट एन्ड स्पाइसी नुडल्स सस्तो मूल्यमा लिएर आयो। करेन्टको स्वाद पनि नेपालीलाई मन परेकाले नेपाली नुडल इन्डस्ट्रीमा मार्केट सेयर ओगट्यो। यसरी नै 2PMले पनि नेपाली नुडल्स इन्डस्ट्रीमा हट एन्ड स्पाइसी नुडल्स मार्फत रिइन्ट्री गर्यो। अहिले बजारमा मुख्य चाउचाउ भनेको वाइवाई, करेन्ट र 2PM नै हो। यसका साथै नेपालमा अन्य 50 भन्दा धेरै ब्रान्डका इन्स्ट्यान्ट नुडल्सहरू छन्। जम्मा 3 करोड जनसङ्ख्या भएको हाम्रो देशमा यति धेरै नुडल इन्डस्ट्री धमाधम खोलिनुले हामी बुझ्न सक्छौँ कि नेपालमा इन्स्ट्यान्ट नुडल्स कति खाइन्छ भनेर। चाउचाउ हरेक किराना पसलदेखि डिपार्टमेन्टल स्टोरमा सजिलै पाइन्छ। बनाउन सजिलो, त्यसमाथि मिठो पनि भएकाले धेरैले खाजाको लागि चाउचाउ नै खाने गर्छन्। चाउचाउ धेरै खपत हुने अर्को क्षेत्र हो चटपटे। चटपटे वा चाउचाउ साँधेको पनि नेपाली धेरैलाई मनपर्छ। चाउचाउ मिठो हुनुमा यसमा प्रयोग गरिने इन्ग्रेडियन्ट्स नै हो, तर यसमा प्रयोग हुने सबै इन्ग्रेडियन्ट्स सेफ र हेल्दी छन् त? चाउचाउ मिठो हुनुको मुख्य कारण भनेको आर्टिफिसियल फ्लेभर हो। एमएसजी वा मोनोसोडियम ग्लुटामेटले गर्दा पनि हामीलाई चाउचाउ मिठो लाग्छ। एमएसजी भनेको अजिनोमोटो हो। एमएसजी सामान्यतया फ्लेभरलाई इन्हान्स गर्न प्रयोग गरिन्छ। एमएसजी कुनै कुनै खानेकुरा जस्तै गोलभेडा र चिजमा पनि नेचुरली पाइने गरिन्छ। चाउचाउलाई मिठो बनाउन आर्टिफिसियल एमएसजी प्रयोग गर्ने गरिन्छ। एमएसजीले चाउचाउ काँचै खाँदा होस् वा पकाउँदा चाउचाउमा मिठो टेस्ट लिएर आउँछ। तर के यो एमएसजी खान लायक हुन्छ त? अजिनोमोटोले शरीरमा असर गर्ने कुराको प्रमाण पूर्ण रूपमा इभिडेन्स कतै पनि छैन। तर अजिनोमोटोले स्वाद आउने भएकाले हामीलाई चाउचाउ खान मन लाग्ने बनाउँछ। एमएसजीकै एडिक्सन हुन्छ भन्ने चाहिँ होइन, तर एमएसजी चाउचाउ खान आकर्षित गर्ने एउटा तत्त्व पक्कै हो। सेफ्टी स्ट्यान्डर्ड अनुसार एमएसजी दिनमा 6 ग्रामभन्दा धेरै खानु हुँदैन।
तर नेपालमा प्रडक्सन हुने कुनै पनि चाउचाउको प्याकेजमा एमएसजीको मात्रा कति छ भनेर उल्लेख नै हुँदैन। अब कुरा गरौँ नेपालमा पाइने चाउचाउमा हुने न्युट्रिएन्ट्सको बारेमा। यो हो नेपालमा पाइने चाउचाउहरूको न्युट्रिसनल चार्ट। यसको अनुसार सबै चाउचाउमा धेरै क्यालोरी रहेको देखिन्छ। थोरै चाउचाउमा अत्याधिक क्यालोरी भएकाले चाउचाउले मोटोपन बढाउने गर्छ। इन्स्ट्यान्ट नुडल्समा सोडियमको मात्रा पनि धेरै हुन्छ। यी तीन चाउचाउमा पनि सोडियमको मात्रा निकै धेरै छ। इन्स्टिट्युट अफ मेडिसिनको अनुसार दिनमा 1500 मिलिग्राम भन्दा धेरै सोडियम शरीरलाई राम्रो हुँदैन। तर यस्ता 100 ग्राम चाउचाउको प्याकेटमा 1000 मिलिग्राम भन्दा धेरै सोडियम हुन्छ। त्यसैले दिनमा एक प्याकेट चाउचाउ खानु भनेको नै सोडियमको मात्रा धेरै हुनु हो। यस्तो चाउचाउ खानाले कोलेस्ट्रोल तथा मुटुको समस्या निम्ताउन सक्छ। चाउचाउमा फ्याटको मात्रा पनि हुन्छ। चाउचाउमा स्याचुरेटेड र ट्रान्सफ्याट दुवै प्रकारको फ्याट हुन्छ। यी दुवै फ्याटले पनि कोलेस्ट्रोलको समस्या बढाउने काम गर्छ। सामान्यतया चाउचाउको एडहरूमा हाम्रो चाउचाउमा धेरै आइरन, क्याल्सियम तथा भिटामिन छ भनेर प्रचार गरिएको हुन्छ। तर यस्ता चाउचाउ खाएर भिटामिन र क्याल्सियम पाइन्छ भनेर सोच्नु मूर्खता हो। यसमा हुने आर्टिफिसियल फ्लेभरले त झनै क्यान्सर समेत गराउन सक्छ। इन्स्ट्यान्ट नुडल्समा भेजिटेबल ओइलको प्रयोग हुन्छ। सिधै खान मिल्नको लागि यस्ता चाउचाउलाई फ्याक्ट्रीमा नै तेलमा पकाइने गरिन्छ। सामान्यतया चाउचाउको लागि पाम तेलको प्रयोग हुन्छ। पाम तेलले पनि स्वास्थ्यमा नराम्रो असर पार्ने देखिन्छ। केही दिन अगाडि वाइवाई चाउचाउ निकै चर्चामा आएको थियो। सरस्वती नगरको एउटा किराना पसलमा काठमाडौँ महानगरले गरेको अनुगमनमा वाइवाई चाउचाउ निकै गुणस्तरहीन अवस्थामा भेटिएको थियो। स्याम्पल लिएर ल्याब टेस्ट गराउँदा त्यो चाउचाउमा एसिड भ्यालु अत्याधिक रहेको कुरा बाहिर आयो। ती चाउचाउहरूमा 60 ग्रामको एउटा प्याकेटमा 13.934 एसिड भ्यालु रहेको कुरा टेस्टबाट थाहा भयो। नेपालको स्ट्यान्डर्ड अनुसार एसिड भ्यालु 1 भन्दा धेरै हुनु हुँदैन। चैत्र महिनामा प्रडक्सन भएको यो चाउचाउ यति चाँडै कसरी बिग्रिन पुग्यो भन्ने प्रश्न पनि उठ्यो। गुणस्तरहीन भेटिएकै कारण महानगरले चौधरी ग्रुपलाई 2 लाख रुपैयाँ जरिवाना तिर्न पत्र पठाइसकेको छ। यसको मतलब सिजीको कम्पनीबाटै प्रडक्सन हुँदा त्यो चाउचाउ बिग्रिएको हो। क्वालिटी कन्ट्रोलको कमजोरी प्रष्ट देखिन्छ यहाँ। यस्तै घटना अन्य देशमा घटेको भए सिजीको चाउचाउ ब्यान नै भइसक्थ्यो। हामीले सिजीको चाउचाउ मात्र नराम्रो भनेका होइनौँ। समग्र इन्स्ट्यान्ट नुडल्स नै हेल्थको लागि त्यति राम्रो छैन वा भनौँ खान लायक नै छैनन्। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? के चाउचाउ एक स्वस्थ खानेकुरा हो त? कमेन्ट गर्नुहोला। हामी हरेक हप्ता यस्तै कन्टेन्ट लिएर आउँछौँ। यदि तपाईँलाई यस्तै भिडियो हेर्न मन छ भने क्युरियस नेपाललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।